अहिले सोधेर है।
रिलेसन बिग्रियो भने मात्रै फोटो नखिच्ने र रिलेसन राम्रो भयो भने फोटो खिच्ने फोटो चाहिँ हुँदैन क्या, त्यो मान्छेले क्रिएट गरायो। सो उनीहरू पनि सायद त्योभन्दा पहिला राम्ररी भेटेको थिएन होला, अनि अब भेट्यो, अब रिलेसन दोस्ती भयो, भोलि पर्सि फेरि उहाँको फोटो नदेख्नु होला, फेरि त्यसको मतलब सम्बन्ध विच्छेद होइन, मान्छे बिजी हुन्छ काममा।
थ्री लभर्सहरू हिजोका फिल्ममा तपाईँहरू सँगै देखिँदा प्रियङ्काजी, थ्री लभर्समा आउँदा त्योभन्दा अर्को फिल्ममा सबसे तपाईँले पहिला आउँदा त्यस पछाडि चाहिँ तपाईँहरू सँगै आएको फिल्म छैन क्या? त्यो टाइपको कथा कन्टेन्टहरू नबनिरह तपाईँहरूलाई समय नपुगिरह अथवा डाइरेक्टर प्रोड्युसरले तपाईँलाई सेटिङ दिन चाहेको कारण के भइरहेको छ?
नआएकै होला, अब त्यसको आन्सरै मलाई गर्न आउँदैन।
होइन, त्यो हामीले गर्ने त्यो जुरेर आएको हुन्छ, सुरुवात पनि हामीले सुरुवात गर्छु भनेर होइन नि त, त्यो जुरेकै हुन्छ क्या, त्यो हामीले भन्ने चिज।
दाइ, तपाईँको हात ठिक छ अहिले?
प्रियङ्काजी, आज भर्खर एउटा खबर आएको थियो, राधा दुईमा तपाईँ र आयुष्मान।
बधाई छ।
हजुर, म चाहिँ हो, यो चाहिँ मलाई थाहा छ, तर को एक्टर चाहिँ मलाई थाहा छैन। मलाई धेरैजनाले आज फोन गर्नुभयो, यो कुरामा मलाई पनि जानकारी छैन। आयुष्मान यहाँ छैन, यतिसम्म कि फोनमा पनि कन्ट्याक्ट हुन नहुने ठाउँमा छ, 10 दिन भइसक्यो। सो यो न्युज कहाँबाट आयो, कसरी आयो, मलाई पनि थाहा छैन। सो यसमा चाहिँ मलाई पनि केही ज्ञान छैन अहिले।
हाम्रो अलिकति अगाडि छुट्यो, जति हामीले हेऱ्यौँ त्यसमा ठिक छ। र हाफ टाइम अगाडि चाहिँ अलिकति रमाइलो थियो, हाफ टाइम पछि चाहिँ एकदमै सिरियस भयो। हाफ टाइम पछि चाहिँ अलिकति अर्कै खालको कथा रहेछ। समग्रमा एकदम मुभी राम्रो लाग्यो।
तपाईँहरू कमेडी जरराको कलाकार होइन, सिरियसली पार्ट हेर्दाखेरि रमाइलो लाग्ने कि कमेडी जरराको हेर्दा?
केदार बोल्नु।
अनि यसमा चाहिँ कमेडी पनि रहेछ, हामीले कमेडी पनि भेटाएँ। तर प्रमुख कुरा के भन्दाखेरि हाम्रो पनि आज सुटिङ अगाडिको पार्ट अलिकति छुटेको भएर होइन, पुरै कथा हेर्न पाइएन, जति हेरेको थियो त्यो राम्रो।
कलेजको पार्ट अलिकति बढेको भएदेखि अझै इन्टरटेनिङ हुन्थ्यो कि जस्तो लागेको थियो हामीलाई चाहिँ। तर तथापि त्यो कथा चाँडो सक्नुपर्ने भएको कारणले अर्को कथा दुईवटा पक्रिनु पर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब के हो, हाफ टाइम पछिको चाहिँ सेन्टिमेन्टै पार्ट बढी भयो। अब हामी चाहिँ त्यसलाई इन्टरटेन होस् भन्ने चाहन्थ्यौँ, कलेजको पार्ट अलिक चाँडो सकिएको जस्तो लाग्यो। तथापि समग्रमा मुभी इन्टरटेनिङ र राम्रो, इमोसनल। अब
अनि हाम्रो पनि के भयो भने खै त लाला बाला कोइलालाको
हाम्रो लाला बाला कोइलालाको एकदमै राम्रो, सन्ध्याजीको पनि राम्रो, एकदमै गुड पर्फर्मेन्स, एकदमै म कलाकारिताको चाहिँ एकदम फ्यान रहेछु।
सन्जोग कोइलाला।
फिल्म कतिपल्ट हेर्नु?
5 पल्ट होला।
कस्तो लाग्यो पाँचपल्ट हेर्दाखेरि भिन्न भिन्नै रूपमा चाहिँ?
त्यो भन्दा पनि 5 पल्ट डिफ्रेन्ट डिफ्रेन्ट अडियन्ससँग हेर्दा चाहिँ उहाँहरूको रियाक्सन अनि त्यो हेर्दा चाहिँ मजा आउँदो रहेछ।
प्रियङ्काजीलाई सबैभन्दा मन परेको मुभीको कुन पार्ट चाहिँ मन परेको? प्रियङ्का आफू पनि एक्टर फर्स्ट पार्टमा हुँदै आउँदाखेरि तिनवटा मध्येमा मन परेको अडियन्सलाई?
I think यसमा कम्पेयर गर्नै मिल्दैन, because every स्टोरीले एउटा एकदमै इम्पोर्टेन्ट टपिक उठाएर विषयवस्तु बनाएको छ होइन। सो तिनवटामा कम्पेयरै गर्न मिल्दैन कि, अनि तिनवटामा I think आफ्नो आफ्नो ब्युटी छ अनि आफ्नो तरिकामा एकदम राम्रोसँग एक्जिक्युसन गर्नुभएको छ पर्फर्मेन्सले, एक्टरले पनि। सो ओभरअल नै I think balance film छ क्या, मजाको डिसेन्ट ब्यालेन्स।
सन्जोग र अनि सृष्टिको जोडीलाई पनि मन पराउनु भएको थियो आज। सन्ध्याको, सन्ध्या, सरी, सन्ध्या।
I'm Kavya.
सन्ध्याको र ताली पनि बजिरहेको थियो, क्युटनेस होइन, त्यो आवाज पनि आइरहेको थियो, पाउँदाखेरि कस्तो भयो अडियन्स?
खुसीले गदगद भइन्छ नि त्यसो भएपछि त अभियसली सबजनाले इन्जोय गरिरहनु भएको थियो। हाम्रो पार्ट लभवाला पार्ट थियो, सो मोस्ट अफ the क्राउडले लभवाला सेक्सनलाई एकदमै रिलेट गर्नुभएको जस्तो चाहिँ फिल भयो।
अलि लामो पार्ट हो कि दुईजनाको है?
इन्टरभल बिचमा आएकोले तपाईँलाई राम्रो लागेको हो क्या?
I think screen presence time त उति नै छ, तर इन्टरभलले गर्दाखेरि चाहिँ त्यो होल्ड भयो नि त, अनि फेरि आउँदा पनि फेरि स्टार्ट भयो, सबैलाई त्यस्तो फिल चाहिँ हुँदो रहेछ।
ओके, दर्शकलाई के छ अन्त्यमा?
त्यही हो, कथा काठमाडौँको हामी भर्खर अब 2 दिन भयो रिलिज भएको। अब आज जति पनि आज यहाँ आउनुभयो, अस्ति आउनुभयो, राम्रै प्रतिक्रियाहरू दिनुभएको छ। मैले प्रियङ्काजीलाई हेर्दाखेरि उहाँले आयुष्मानको सिन हेर्दा चाहिँ पाँचचोटि हेर्नुभयो होला, पाँचैचोटि रुइरहनु भएको थियो। वर्षा र म पछाडि बसेर हेरिरहेको थियो हामी मुभीहरू भन्दा नि। अनि सो गएर हेरिदिनु होला। यो अब छवटा पात्रमा तपाईँले कता न कता रिलेट गर्न सक्नुहुन्छ। प्रियङ्काजीको क्यारेक्टर, आयुष्मानको, सन्जोगको, मेरो प्रेक्षा क्यारेक्टर। सो रिलेट गरेर चाहिँ तपाईँहरूले प्रमोदजीको होइन, म अब त्यो क्यारेक्टर त म हेट गर्छु नि त।
प्रमोद चाहिँ नभने गर्नु हुँदैन।
सो गएर हेरिदिनु होला, you enjoy. अनि